बौद्ध मार्गीहरूले ज्ञानको देवताको रूपमा केटामा चाहिँ जेचुन ज्याम्पियङ अर्थात् मञ्जुश्री इष्टदेवलाई पुजिन्छ भने ज्ञानको देवीको रूपमा केटीमा चाहिँ ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीलाई पुज्ने गरिन्छ। आज यस भिडियो मार्फत ल्हामो याङचेनमा अर्थात् ज्ञानको देवी सरस्वती इष्टदेवको कथा प्रस्तुत गर्नेछु। यो जानकारी महापण्डित जेचुन तारानाथद्वारा उल्लेख गर्नुभएको अनुसार रहेको छ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। यस संसारको अथवा यस ब्रह्माण्डको सृष्टि भइसकेपछि चार युग मध्ये कल्प जोग्देनकी दुई अर्थात् सत्ययुगको पहिलो समयतिर रिग्याल्बो रिराप अर्थात् सुमेरु पर्वतको दक्षिण दिशामा रहेको अमृतै अमृतले भरिएको एक विशाल समुद्रलाई सम्पूर्ण दिशाबाट हावाहुरी आएर एकदमै ठुलो चापका साथ हल्लाइदियो। यसरी उक्त अमृतै अमृतले भरिएको विशाल ठुलो समुद्रलाई सम्पूर्ण दिशाका हावाहुरीले जब ठुलो चापका साथ हल्लायो, हल्लाउँदाखेरि पानीहरू यसरी उछिटेर जाने क्रममा सिपासुम अर्थात् त्रिभाव, लाई शिव अर्थात् देव भाव, मी सिपा अर्थात् मनुष्य भाव, लुई सिपा अर्थात् नाग भाव, यी तीनवटा भावबाट एकदमै सुमधुर ध्वनि, मनलाई अति मोहक बनाउने, जसको पनि ध्यान खिच्न सक्ने, जसको पनि ध्यान आकर्षित गराउन सक्ने खालको सुमधुर ध्वनि आवाजहरू सम्पूर्ण दिशामा गुन्जियो। यसरी सुमधुर ध्वनिसँगै त्यसबेला ब्रह्मदेवता मरिएको छैन भन्ने ध्वनि पनि गुन्जियो। उक्त ध्वनि ब्रह्मदेव स्वयंले सुन्नुभयो। त्यसपछि ब्रह्मदेवले यसरी उक्त समुद्रलाई सम्पूर्ण दिशाबाट हल्लाइराखेको दृश्य हेर्दै र जब त्यो समुद्र यसरी हल्लिन्छ, हल्लिँदाखेरि सिपसुम अर्थात् त्रिभावबाट त्यसरी निस्किएको सुमधुर ध्वनिलाई सुन्दै आनन्दित लिँदै कैयौँ वर्षसम्म, इतिहासमा त हजारौँ वर्ष भनिएको छ, कैयौँ वर्षसम्म आनन्दित लिएर ब्रह्मदेव समुद्र हल्लिएको हेर्दै र ध्वनि सुन्दै आनन्दित लिएर बस्नुभयो। त्यसपछि जब उक्त सिपसुम अर्थात् त्रिभावबाट आएको सुमधुर ध्वनिहरूको सम्पूर्णको सारबाट, सम्पूर्ण ध्वनिहरूको माध्यमबाट चाहिँ ल्हामो छोर्गेक अर्थात् ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको उत्पत्ति भएको थियो भनेर उल्लेख गरिएको छ। ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको उत्पत्ति चाहिँ यो संसारमा यसरी भएको भनेर उल्लेख गरिएको छ। कुनै त्यसरी बुबा यो आमा यो भनेर चाहिँ यसरी स्पष्ट रूपमा उल्लेख गरिएको छैन। आमाको कोखबाट जन्म लिएको थियो भन्ने कुरा चाहिँ यसरी उल्लेख गरिएको छैन। यसरी सिपसुम अर्थात् त्रिभावकै ध्वनि, सुमधुर ध्वनिहरूको माध्यमद्वारा चाहिँ ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको उत्पत्ति भएको थियो भनेर उल्लेख गरिएको छ। यसरी ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको उत्पत्ति भइसकेपछि ब्रह्मदेवको विचारमा उक्त समुद्र चाहिँ बुबा र सम्पूर्ण सुमधुर ध्वनिहरूको आवाजको सूक्ष्म भाग चाहिँ आमा रहेछ र उक्त वस्तुहरू सबै फेरि ब्रह्मबाट नै उत्पन्न भएकोले गर्दाखेरि उक्त ल्हामो याङचेनमा अर्थात् सरस्वती देवीलाई विभिन्न नामले पुकारिन्छ, जस्तै छोजुङमा, ग्याछोइ बुमो, छाङबी सेमो, डायाङ ल्हामो, सेराप ल्हामो भनेर इत्यादि प्रख्यात नामले सरस्वती इष्टदेवीलाई पुकारिन्छ भनिएको छ। त्यस्तै गरी दक्षिण दिशामा यमराज बस्ने ठाउँ भएकोले सिन्जे सिङमो अर्थात् यमराजको बहिनी भनेर पनि ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीले पुकारिन्छ भनिएको छ भने त्यसपछि उक्त देवी ल्हामो याङचेनमा देवी आकाशको बीचमा बसेर कसैलाई पनि कुनै पनि हानि नोक्सान नगरिकन बसेर खुसीको साथ बस्दा सुमधुर ध्वनि सबैतिरबाट गुन्जियो। मन शान्त हुँदा ज्ञानको चक्षु वृद्धि भएर अनन्त सुमधुर ध्वनिका साथ अर्थहरू पनि आफसे आफ प्रस्फुटन भएको थियो भनेर उल्लेख गरिएको छ। त्यसपछि देवता, यक्ष, मानिस, नाग सबैजना बाहिर हुँदाखेरि उक्त सरस्वती अथवा ल्हामो याङचेनमा देवी पनि बस्नु हुँदाखेरि सम्पूर्ण आवाजहरू स्तब्ध रोकिएपछि उहाँको नाम त्यसपछि भने याङचेनमा सरस्वती सरस्वती भनेर चाहिँ यसरी चाहिँ प्रख्यात भएको थियो भनेर उल्लेख गरिएको छ। यहाँसम्मको ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको कथा चाहिँ हिन्दू पुराण मार्कण्डेय नामक पुराणमा उल्लेख गरिएको अनुसार नै झिचुन तारानाथज्यूले यसरी चाहिँ साभार गरेर उहाँले यसरी चाहिँ बताउनु भएको रहेछ। उहाँले पनि हिन्दू पुराणमा उल्लेख गरिएको अनुसार नै यसरी चाहिँ साभार गरेर बताएको जस्तो हामीले यो उहाँले रचना गर्नुभएको यो ल्हामो याङचेनमाको अथवा सरस्वती इष्टदेवीको कथामा हामीले पढ्दाखेरि बुझ्न सकिन्छ। अब ङेपथोन्गी वाङदु छेना अर्थात् नितार्थ अनुसार ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको उत्पत्तिदेखि लिएर उहाँको कथा छोटो रूपमा बौद्ध दर्शनको इतिहास अनुसार चाहिँ बताउनु पर्दाखेरि फक्प चेरेसिक अर्थात् अवलोकितेश्वरको अवतारको रूप विशेष गरेर महिलाको रूप धारणा गरिएकोमा ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवी पनि हो भनिएको छ भने अवलोकितेश्वरको अब ग्रन्थमा उल्लेख गरेको अनुसार चाहिँ दन्तबाट उत्पत्ति भएको अवतार लिनुभएको देवी हो भनेर पनि उल्लेख गरिएको छ भने त्यति मात्र नभएर झ्याम्पियाङ अर्थात् मञ्जुश्रीको युम अर्थात् देवी फेरि ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवी नै हो भनेर पनि बताएको छ। त्यति मात्र नभएर सम्पूर्ण बुद्धहरूको चित्तको प्रज्ञाबाट उत्पत्ति भएको रूप नै ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवी हो भनेर पनि उल्लेख गरिएको छ भने त्यस्तै गरी ग्यालुई युमचेन मै ठिनले ल्हार स्यार्वा हिनपर सुङ अर्थात् राज महामाता प्रज्ञापारमिताको कार्यलीलाको स्वरूप नै प्रकट भएकी उत्पत्ति भएकी प्रज्ञाको देवी ज्ञानको देवी ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवी नै हो भनेर पनि यसरी उल्लेख गरिएको छ। बौद्ध दर्शनको कथा अनुसार, शास्त्रमा उल्लेख गरेको अनुसार, ग्रन्थमा उल्लेख गरेको अनुसार बौद्ध दर्शन अनुसार चाहिँ ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको उत्पत्ति यसरी हो भनेर चाहिँ बताएको छ। सुरुमा चेरिसिक अर्थात् आर्य अवलोकितेश्वरको अवतारको रूपमा दन्तबाट प्रकट भएकी देवीको रूपमा बताएको छ भने झ्याम्बियाङ अर्थात् मञ्जुश्रीको युम अर्थात् देवीको रूपमा पनि उहाँ नै हो भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गरी सम्पूर्ण बुद्धहरूको चित्तको प्रज्ञाबाट ज्ञानबाट प्रकट हुनुभएकी ज्ञानकी देवी ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवी भनिएको छ भने र त्यस्तै गरी ग्यालुई युमछेन मै ठिनले ल्हार स्यार्वा अर्थात् राजमहामाता प्रज्ञापारमिता कार्यलीलाको स्वरूप नै ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवी प्रकट हुनुभएकी हुन् भनेर यसरी बताएको छ बौद्ध दर्शन अनुसार। ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीलाई यसरी सरस्वती भनेर नामले पुकार्नुको कारण सर भन्नाले ग्याछो अर्थात् समुद्रलाई बुझिन्छ भने सुती भन्नाले भूमो अर्थात् देवी भन्ने अर्थ लाग्छ भनेर यसरी उल्लेख गरिएको छ। समुद्रकी देवी। हस्त यस भिडियो मार्फत विशेष गरेर झिजुन तारानाथद्वारा उल्लेख गर्नुभएको ल्हामो याङचेनमा अर्थात् सरस्वती इष्टदेवीको कथा प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी धेरै।